जस्तो शिक्षक महासंघले मागेकै माग त गलत छ भने अझ झन् त्योभन्दा तल आएर 60-40 गर्नु भने त त्यो त कता हो कता, आज 60-40 मात्रै होइन, त्यहाँ त ल्याएर भनाइ 60-40 35-65 भइसक्यो। त्यसकारण त्यहाँ 12,000 शिक्षण सिकाइलाई पनि त्यहीँ लडाउने, 6,000 उमाविकालाई पनि त्यहीँ लडाउने, अस्थायी प्रकृतिका हिजो आन्तरिक प्रतिस्पर्धा दिएर अहिलेसम्म गोल्डन ह्यान्डसेक नपाएका करिब 4,000 शिक्षकलाई त्यहीँ लडाउने, अनि 2,2500 रहेका विशेष कक्षाका शिक्षकलाई त्यहीँ लडाउने, झन्डै झन्डै 66-67 हजार शिक्षकलाई लडाउने, 24,000 थाहै गर्ने भनेको के हो भने 40% पुग्दैन, 35-36% पुग्छ। आन्तरिक प्रतिस्पर्धा भनेको सम्भवतः ऐन नियम र संविधानले पनि नदिएको कुरा हो। पहिलो कुरा यो कुनै पनि हालतमा नेपालमा अब हुँदैन। जुन कुरा तपाईँहरूले टियुको आन्तरिक प्रतिस्पर्धा, आन्तरिक परीक्षा खारेज गरो, सर्वोच्चले खारेज गरेको बुझिसक्नु भएको छ। त्यो के छ भने हामीले 2063मा अस्थायी प्रकृतिका शिक्षकहरूलाई राज्यले एकपटकका लागि भनेर शिक्षा ऐन संशोधन गरेर त्यो पटक आन्तरिक प्रतिस्पर्धा गरायो, केही साथीहरू थाहै हुनुभयो। त्योभन्दा पछाडि फेरि अर्को पटक एकपटक भनेर 2075 सालमा फेरि संशोधन भयो, 75मा साथीहरूले आन्तरिक प्रतिस्पर्धा गर्नुभयो, फेरि थाहै हुनुभयो। त्यो कुरा के थियो भन्नुहुन्छ भने ती दरबन्दी भनेका, ती अस्थायी शिक्षक साथीहरू भनेका नेपाल सरकारको स्वीकृत दरबन्दीमा कार्यरत साथीहरू हुनुहुन्थ्यो। तर राहत शिक्षक भनेको नेपाल सरकारको स्वीकृत दरबन्दी होइन, यो द्वैत स्वामित्वमा चलेको दरबन्दी हो। सम्भवतः यहाँहरूलाई मैले जानकारी गराउँ, नेपाल सरकार र विदेशी दात्री संस्थाको विश्व ब्याङ्कको लगानीमा हामी त्यो प्रोजेक्ट वर्क अन्तर्गत काम गरिरहेका टिचर हौँ। त्यसकारण यो नियम हाम्रोमा लागू हुँदैन। यो संविधान प्रदत्त कुरा पनि हो, ऐन नियमले बोल्ने कुरा पनि हो। कहाँ कुन मानेमा हामीले डिबेट गर्नुपर्छ, छलफल बहस गर्नुपर्छ। म लक्ष्मी किशोर सुवेदी सरलाई पनि यहीँबाट अनुरोध गर्छु, यदि तपाईँहरूसँग लजिकल्ली तथ्यगत रूपमा बहस गर्न चाहनुहुन्छ राहत शिक्षकको, अस्थायी प्रकृतिका शिक्षकको व्यवस्थापनका विषयमा भने म तयार छु। मैले दुई तीनवटा टेलिभिजनमा अनुरोध पनि गरेको थिएँ, उहाँहरूले मसँग आउन अस्वीकार गर्नुभयो। त्यो कुरा के थियो भने कानुनी कुरा छैन नि त, उहाँहरूले व्यवहारिक रूपमा अब यिनलाई चाहिँ धेरै काम गरे यिनलाई थाहै गराउनुपर्छ भन्नु ठिक छ, उहाँको सदा सदा आफ्नो ठाउँमा छ, तर 75-25ले हाम्रो न्याय गर्छ त। 75-25 भनेको के हो भने 40-42 हजार राहत शिक्षकमा 10-11 हजार राहत शिक्षकलाई पहिले मारिदिने भनेको। एकछिनलाई मान्नुहोस् 75% थाहै हुने, 25% बाहिर जाने अवस्थाको सुरुवात जस्तो 75%मा थाहै हुँदाखेरि आन्तरिक प्रतिस्पर्धा भयो, सम्पूर्ण 40,000 राहत शिक्षकले सबैले पूर्णाङ्क मिट गरे, पूर्णाङ्क जो 100% ल्याए सबैले भने कति थाहै हुने हो? त्यही 75 हुने। हामीले हाम्रो सक्षमता कहाँ देखाउने? अनि 179 80 भन्दा ओभर आयो भने पनि त्यो चिज मान्छे के हुने हो भने फेल भएको, असफल भएको बिल्ला लिएर जागिर पनि छोड्न पर्ने, सम्मान पनि के भन्छन् घट्ने, र सँगसँगै के हुने भयो भने ह्युमिलेट हुने, यो खालको परिस्थिति यो शिक्षक महासंघले यो कुराको वकालत गर्न सुहाउँछ कि सुहाउँदैन? चाहिएन एकदम। मैले तपाईँहरूलाई यो कुरा जानकारी गराएँ, हामी हिजोको परिस्थितिमा, हिजोको राज्यको जर्जर अवस्थामा, हिजोको ऐन नियममा टेकेर तपाईँको नियुक्ति लिएका टिचर हौँ। यो कार्यक्रम चलिराखेको छ। हिजो तपाईँको विदेशी दात्री संस्थाले दिएको 22% र 78% राज्यको रकमसँग हामी अहिलेसम्म काम गरिराखेका अवस्थामा फेरि पनि राज्यले त्यो पाउने, उताको रकम पनि नपाउने, अनि यतातिर तपाईँको राज्य पनि घाटामा जाने, प्लस सेवा सुविधा थप गर्नुपर्ने, यो राज्यको चरम आर्थिक मारका बिचमा हामीलाई थाहै गर्नेका नाममा राज्य पनि डुबाउने, विद्यार्थीलाई पनि डुबाउने र शिक्षकलाई पनि डुबाउने खालको जुन खालको रणनीति अगाडि बढेको छ, यो सम्भवतः सरकारलाई च्यालेन्ज गरेको कुरा हो महासंघले। मैले स्पष्ट रूपमा यो कुरा जानकारी गराउन चाहन्छु। हामी राजनीति गरिराखेका छैनौँ। मैले प्रष्ट रूपमा भन्छु, म युएनटोमा कार्यरत लुम्बिनी प्रदेशको अर्ध उपमहासचिव हो। अब केन्द्रको पदाधिकारीमा आउँदै गरेको मान्छे, मैले राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा यो गरेको भए तपाईँहरूले बुझ्नुहुन्छ, शिक्षक सङ्घ सङ्गठन महासङ्घ लागेर हामीले समिति गठन गर्दै गर्दा हिजो तपाईँको जनकपुरको खुल्ला फिल्डमा हामीले सम्मेलन गर्दै गर्दा सम्पूर्ण रूपमा शिक्षक सङ्घले यहाँ के भन्छन् युएनटोले तपाईँको मधेसमा र कार्यरत सम्पूर्ण शिक्षकका सङ्घ सङ्गठनहरूले र प्लस शिक्षक महासङ्घले स्पष्ट रूपमा हाम्रो भेलामा नजान र अर्को समिति गठन नगर्न भनेर व्हिप जारी गर्यो, कारवाही गर्ने एउटा चेतावनी दियो। सम्भवतः जनकपुरमा हामीलाई कर्फ्यू लगाउने समेत यहाँबाट गृहमन्त्रीको पावरमा कर्फ्यू लगाएर हाम्रो सम्मेलन बिथोल्नेसम्मका हरकत भएपछि हामीले त्यसलाई रचनात्मक रूपमा महोत्तरीमा सारेर हामीले सम्मेलन गरेका हौँ। अनि तपाईँहरूले हामीलाई कसरी राजनीतिक पूर्वाग्रहका रूपमा भन्नुहुन्छ? जो साथीहरू पुराना साथीहरू हुनुहुन्छ, तमाम साथीहरू 73-74 सालदेखि मैले यही कुरा उठाउँदै आएको हो समितिभित्र रहेर। हिजो म त्यो केन्द्रीय समितिमा रहँदा सहअध्यक्ष हो, अहिले विद्रोह गरेर नयाँ अध्यक्ष बनेर आएको छु। मलाई पदको लोभ होइन। स्पष्ट रूपमा यो कुरा ल्यान्डिङ भोलि राज्यले गरिदियो भने त हाम्रो त यो समिति नै डिजर्भ भइहाल्छ। हामी व्यवस्थापन हुन बित्तिकै त हाम्रो समिति सिद्धिने हो। राजनीति कसले गरेको छ भनेर म सङ्घ सङ्गठनलाई गाली गर्दिनँ, हजुरले त्यतातिर नजोड दिनु होला। नेपाल शिक्षक महासङ्घका विरुद्ध आन्दोलन किन? हाम्रा मुद्दा सही तरिकाले उठाएन, हामीले खोजेको के हो त्यो कुरा फिल्डमा बुझेन। अहिले तपाईँले सामाजिक सञ्जाल हेर्न सक्नुहुन्छ, नेपाल राज शिक्षक राष्ट्रिय समितिले उठाएको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्धता सहित पेसागत निरन्तरता भन्ने कुरा प्रत्येक जिल्ला, प्रत्येक पालिका, प्रत्येकका घर घरमा, स्कुल स्कुलमा पुगेको छ। त्यसकारण सम्पूर्ण साथीहरूले के भनिराख्नु भएको छ भने हामीलाई थप सुविधा चाहिएन, हामी त हिजो राज्यलाई सहयोग गरेका टिचरहरू हौँ, हामीलाई थप सुविधा चाहिएन, यो रोजीरोटी राज्यले खोज्न पाउँदैन। यसका निमित्त हामी सङ्गठित हुन, आन्दोलन गर्न र जुनसुकै हरकतमा पनि अगाडि बढ्न तयार छौँ भनेर बारम्बार हामीलाई म्यासेज गर्ने, फोन गर्ने गरिराख्नु भएको छ। हिजोको केन्द्रीय समिति समितिका नाममा मात्र समिति छ, उहाँहरूसँग जनसमर्थन छैन अहिले। यो कुरा तपाईँहरूले भोलि आन्दोलन घोषणा भएपछि देख्नुहुन्छ, यो कुरा प्रष्ट रूपमा फिल्डमा आइसकेपछि देखिन्छ। एउटा कुरा हामीले पढ्ने भनेको पाठ्यक्रम सम्बन्धमा, पाठ्ययोजनाका सम्बन्धमा, विद्यार्थी केन्द्रित सिकाइ कसरी गर्ने भन्ने सम्बन्धमा हुन्छ भने परीक्षा कस्तो हुन्छ भने बुर्जुवा खालको परीक्षा छ। नेपालमा बुर्जुवा खालको परीक्षा, नलेज भन्ने टेस्ट गर्ने त्यो स्किल मैले जुन तरिकाले शिक्षक महासङ्घमा के अरे शिक्षक सेवा आयोगमा परीक्षा दिन्छु, त्यो परीक्षाको 1% पनि कक्षा कोठामा प्रयोग हुँदैन। त्यस्तो खालको परीक्षा छ हामी कहाँ। हामी कहाँ कक्षा कोठा अवलोकनको परीक्षा हुनुपर्छ। शिक्षक बन्न लायक हो कि होइन भन्ने कुरा त विद्यार्थीलाई पढाउन दिएपछि पाठ्ययोजनाका आधारमा, शिक्षक निर्देशिकाका आधारमा पढाउँछ कि पढाउँदैन, बालनैतिक तरिकाको उसको शिक्षण छ कि छैन, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ गर्छ कि गर्दैन भन्ने कुरा त कक्षा अवलोकनबाट थाहा हुने होला नि। त्यसकारण विद्यार्थी पढाउने कुरा र शिक्षक सेवा आयोगको परीक्षाको कुरा भिन्न छ। त्यसकारण यो नेपालमा भएको शिक्षक सेवा आयोगको परीक्षाको मोड्युल चेन्ज गर्नुपर्ने अवस्था छ। त्यो यो कुरा नै हाम्रो डिबेट छ भने सम्भवतः हजुरले सोध्नुभयो हामी पढ्ने कि पढाउने, दुईटा कुरा छ। आन्तरिक परीक्षाबाट डराउँदैन हामी, हामीलाई पढ्ने अवस्था सिर्जना गरिदियोस् त राज्यले। 6 महिना पढ्नका निम्ति ल 40,000 राहत शिक्षकलाई तपाईँहरूले अध्ययन गर्नुहोस्, 6 महिनापछि परीक्षा हुन्छ भनेर हामीलाई बिदा गरिदियोस्। हामी पढ्छौँ मजा, तलब चाहिएन 6 महिनाको, हामी मजासँग पढ्छौँ, 6 महिनापछि परीक्षा गर्छौँ। तर पास अङ्क ल्याउने टिचरले के अरे थाहै हुन पाउने कि नपाउने, यहाँ यही कुराको डिबेट छ। पढ्ने समय नदिने, परीक्षासँग डरायो शिक्षक भनेर हेप्न पाइन्छ। मैले तमाम यहाँ शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय, सम्पूर्ण मन्त्रालयका सचिव, सहसचिव, उपसचिव, सम्पूर्ण अधिकृत लगायत खरदार लेभलमा कार्यरत सम्पूर्ण शिक्षक के अरे कर्मचारीहरूलाई म अनुरोध गर्छु, के तपाईँहरूले अहिले तपाईँहरूको परीक्षा भएपछि सक्नुहुन्छ पास गर्न? उहाँहरूले त के गर्नु भएको छ? आफूले यहाँ अधिकृतमा काम गरिराखेको छ, उहाँ चाहिँ त्यो आफ्नो कामको टेबल छोडेर यतातिर फर्केर पढ्नुहुन्छ, किनकि उहाँहरूलाई मजा छ। नेपालमा निजामती कर्मचारीलाई जस्तो ऐस कसैलाई छैन, तर शिक्षकलाई के भनिन्छ, तिमीहरूले 6 महिना पढाउँछौ, 12 महिना तलब खान्छौ भनिन्छ। शिक्षकले हो 6 महिना मात्रै, झन्डै झन्डै 180, 200, 220सम्म पढाउँछ शिक्षकले, 220 दिन पढाउँछ 365 दिनमा। तर उसले पढाउँदाको कक्षामा उसको प्रस्तुति के हुन्छ, उसको मेहनत के हुन्छ, त्यो कुरा कसले अवलोकन गरिदिने? हामीले बारम्बार भनेका छौँ, सम्भवतः केही केही राजनीतिक दलहरूले सुरुवात गर्नुभएको छ, मैले उहाँहरूलाई धन्यवाद भन्छु। यहाँ कस्तो गरिरहेको छ भने शिक्षकलाई प्रयोग गरिरहेको छ, राजनीतिको एउटा सूत्रमा प्रयोग गरिरहेको छ। यो प्रश्नको लागि तपाईँलाई धन्यवाद। हामी जहिले सुकै चुनावमा प्रयोग हुने एउटा गोटी बनेका छौँ, यो रियालिटी स्वीकार्छु मैले, तर अब आइन्दा त्यस्तो हुँदैन। हामी सम्पूर्ण रूपले तयार भएर आएका छौँ। बुझ्नुहोस्, तल फिल्डसम्म यो 29 दिने आन्दोलनभन्दा पछाडि शिक्षकहरू यति ह्युमिलिएट भएको छ, यति निराशावादी भएको छ, आन्दोलनमा ल्याउँछ, सारा बानेश्वरमा नाराबाजी गर्छ, अनि 29औं दिन आन्दोलन गरेर घर फर्किँदै गर्दा झन्डै झन्डै मेरो आफ्नो कुरा गर्नुहुन्छ भने 2-3 जना साथीहरूलाई राखेर बस्दै गर्दा 1,70,000-75,000 रुपियाँ मेरो खर्च भयो 29 दिनको आन्दोलनमा। त्यो आन्दोलनमा भएको खर्चको क्षति कसले गरिदिने, बेहोरिदिने? हामी आफै व्यक्तिगत रूपमा बेहोरेको होइन। त्यस कारण हामी आएर सडकमा चिच्याउने, तर मूल नेतृत्व गएर सरकारसँग घुँडा टेक्ने, आफ्ना व्यक्तिगत फाइदाका कुराहरू बार्गेनिङ गर्ने, अनि चाहिँ हाम्रा विशिष्ट श्रेणीका कुरा गर्ने, बढुवाका कुरा गर्ने, अनि आफ्ना चाहिँ ग्रेड र उपादानका कुरा गर्ने, सम्पूर्ण चिज कहाँ लक्षित हुन्छ भन्नुहुन्छ भने उहाँहरूको आफ्ना व्यक्तिगत, जस्तो कसैको तपाईँको पेन्सन पुगेको छैन, ओहो अस्थायी प्रकृतिको द्वन्द्वकालको केही अनि 2-4 वर्ष 7-8 वर्ष जोडेर भए नि पेन्सन दिनुपर्छ भनेर उहाँहरूले मोलमोलाई गर्नुहुन्छ। हाम्रा टाउकामा टेकेर उहाँहरूले मोलमोलाई गर्ने र आफ्ना माग पुरा गर्ने गर्नुभएको छ। अब त्यो कदापि हुँदैन। महासङ्घको छातामा सम्भवतः महासङ्घ सुध्रिएन भने अब कहिल्यै आन्दोलन हुँदैन। यदि आन्दोलन भयो भने पनि शिक्षक महासङ्घका पदाधिकारीलाई बाध्य कारबाही हामी गर्न तयार छौँ, यो छातीमा हात राखेर भन्छौँ। त्यसकारण यदि शिक्षक महासङ्घ हुन्छ, गठन हुन्छ भने अब सम्पूर्ण सङ्घ सङ्गठन खारेज भएर एउटा मात्रै महासङ्घ बन्नुपर्छ। होइन भने सङ्घ सङ्गठन छँदैछन्, के का निम्ति महासङ्घ चाहियो? अब कस्तो हुन्छ भने हाम्रा सरकारवाला पक्ष जो हामीलाई दिने पक्ष हो, म माग्नै नगएर कसरी देला? हजुरसँग एउटा मकैको घोगा छ, मलाई भोक लागेको छ, म त्यो मकै खानको लागि त मैले तपाईँसँग माग्नु पर्ला नि। त्यसकारण हामी राजनीति दलको नेताको हिसाबले सोचेर जाँदैनौँ। हामी हाम्रो अभिभावक, हाम्रो सरकारको प्रतिनिधित्व गर्ने मन्त्री, सांसद अथवा प्रधानमन्त्रीको नजरले हेरेर जान्छौँ। त्यसकारण मैले भने हामी राजनीतिक दुर्गन्धका हिसाबले राजनीतिक एजेन्डा बोकेर त्यहाँ पुग्दैनौँ, पुग्छौँ तर आफ्ना माग मुद्दा, विशुद्ध आफ्ना माग मुद्दाका लागि पुग्छौँ। नेपाल सरकार जति दोषी छ नेपाल राहत शिक्षकको अथवा देशभरका राहत र अस्थायी प्रकृतिका शिक्षकहरूको व्यवस्थापनको विषयमा, त्योभन्दा बढी दोषी नेपाल शिक्षक महासङ्घ हो। हाम्रो बुझाइ त्यो हो। अहिलेसम्मको सम्भवतः 2075, 2078, 2080 सालका सम्झौताको रटान लगाएर जुन तरिकाले महासङ्घले हामीले सम्झौता गरे बमोजिम भन्दै मन्त्री परिषदका बैठकमा पेश गर्ने ब्रोसरहरू, माग मुद्दाहरू 27 बुँदे भन्दै रटान लगाइराखेका एजेन्डाहरू र बाहिर फोरममा बोल्ने कुरा र भित्र गएर लबिङमा बस्दा, मन्त्री परिषदका नेतृत्ववर्गसँग बस्दा र शिक्षा समितिका सदस्यहरू, शिक्षा उपसमितिका सदस्यहरू, सभापति, सभामुख कहाँ उहाँहरूले आन्तरिक रूपमा गर्ने जुन खालका संवादहरू छन्, सहमतिहरू छन्, ती सहमतिहरू फरक फरक हुँदै आइराखेका छन्। हाम्रा एक्सेसहरू पनि छन् भित्र, मन्त्रालयभित्र हाम्रा बुझ्ने माध्यमहरू पनि छन्। शिक्षा समिति मार्फत उहाँहरूले गर्ने कुरा, शिक्षा समितिका सदस्यहरू, सभापतिहरूसँग उहाँहरूले गर्ने कुराहरू बुझ्ने हाम्रा पनि माध्यमहरू छन्। जे कुरा उहाँहरूले भित्र गएर गर्नुहुन्छ त्यो कुरा बाहिर आएर ठिक उल्टो गरेर हामीलाई भरम छर्ने तरिकाले जुन तरिकाले उहाँहरू आउनुभएको छ त्यसलाई हामीले बारम्बार काउन्टर दिँदै आएका छौँ, त्यसको विमति राख्दै आएका छौँ, विरोध गर्दै आएका छौँ। तर पनि शिक्षक महासङ्घको प्रवृत्ति चेन्ज भएको अवस्था छैन। त्यसकारण योभन्दा अगाडि हामी वैशाख 27 गते विद्रोह गर्नुको कारण पनि त्यही नै थियो। हुन त नेपाल राहत शिक्षक केन्द्रीय समितिबाट विद्रोह गरेको देखियो, समग्रमा त्यो विद्रोह भनेको शिक्षक महासङ्घले बोकेको हाम्रो मुद्दा, हाम्रो व्यवस्थापनको सवालको विषयले गर्दा हामी फुटेका थियौँ। जुन कुरा नेपाल राहत शिक्षक केन्द्रीय समिति, जुन हाम्रो पुरानो समिति जसबाट हामी विद्रोह गरेर निस्क्यौँ, त्यो पुरानो समितिले नेपाल राहत शिक्षक सङ्घर्ष समितिसँग जुन तरिकाले हिजो 2063 सालदेखि अहिलेसम्मका पेरिफेरीमा आउँदा सहमतिमा नेपालभरिका छरिएका राहत शिक्षकहरूको भलाइका निम्ति एजेन्डा तय गर्थ्यो, तर अहिले थायी व्यवस्थापनका नाममा जुन तरिकाले राज्यले एउटा प्रतिशतका नाममा आन्तरिक परीक्षा गराउने र त्यो परीक्षाका माध्यमबाट राहत शिक्षकहरूलाई पेसा विमुख बनाउने, विस्थापित गर्ने र निर्लज्ज तरिकाले, अपमानित तरिकाले पेसाबाट विमुख बनाउने जुन खालको रणनीति अगाडि बढ्यो, त्यसका विरुद्धमा हामी विद्रोह गरेर नयाँ समिति गठन गरेका थियौँ। यो नयाँ समितिको मकसद एउटा मात्रै के हो भने नेपालभरि छरिएर रहेका राज शिक्षक लगायत सम्पूर्ण अस्थायी प्रकृतिका शिक्षकहरूको व्यवस्थापनको सवालमा जुन तरिकाले महासंघले प्रतिशतका 75-25-25 भनेर जुन तरिकाले रटान लगाइरहेको छ त्यसका विरुद्ध हो हाम्रो आन्दोलन भने। नेपाल सरकारले के गरिरहेको छ भित्र त्यो कुरा पनि हामीले बुझेका छौँ। राज्यको आर्थिक अवस्था यहाँ अध्ययन गर्ने सम्पूर्ण लाखौं लाख विद्यार्थीहरूको भविष्य सँगसँगै नेपालमा कार्यरत जुन अप्ठ्यारो परिस्थितिमा काम गरेका, द्वन्द्वकालमा अझ भनौँ जनयुद्धकालमा काम गरेका शिक्षकहरू लुकीछिपी स्कुलमा गएर पढाउनु पर्ने अवस्था, ती दिनका कहाली लाग्दा समस्याहरू झेल्दै नेपालको शिक्षा क्षेत्रलाई माथि माथि उठाउनका निम्ति जुन योगदान गरेका अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू छन् उनीहरूको सही तरिकाको व्यवस्थापन हुन नसक्नु भने यो समग्र नेपालको दुःखको कुरा हो, नेपाल र नेपालीको दुःखको कुरा हो। त्यसकारण यो दुःख नेपाल र नेपाली सँगसँगै जोडिएर सम्पूर्ण अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूको झन ठुलो दुःखको कुरा हो, झन ठुलो दुर्भाग्यको कुरा हो। त्यसकारण यो दुर्भाग्यलाई हामीले हाम्रो पक्षमा ल्याउनका निम्ति, हाम्रो भलाइका निम्ति, खर्चिनका निम्ति र समग्र विद्यार्थीहरूको उन्नयनका निम्ति हामीले आवाज उठाइरहेका छौँ। हामीले हाम्रो पेसाको मात्रै कुरा गरिराखेका छैनौँ, हाम्रो पेसागत ग्यारेन्टीको मात्रै कुरा गरिराखेका छैनौँ। अब आउँदो जेनेरेसन, अब आउँदा नयाँ पुस्ता, युवा पुस्ता, जसलाई हामीले खुल्ला प्रतिस्पर्धाको आह्वान योभन्दा अगाडिको पत्रकार सम्मेलन मार्फत पनि गरेका थियौँ। हामी चाहन्छौँ नेपालमा अब कुनै पनि खालका आन्तरिक प्रतिस्पर्धा हुने छैनन्। त्यसको नेतृत्व स्वयं यो नेपाल राज शिक्षक राष्ट्रिय समितिको अध्यक्ष विष्णु खत्री लिन तयार छ। यहाँ मैले तपाईँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने पटकौँ पटक 2063 सालमा पनि शिक्षा ऐन संशोधन गरेर एकपटकका लागि आन्तरिक प्रतिस्पर्धा भनेर ऐनमा संशोधन गरियो। 2074-75मा फेरि अर्को पटक एकपटक भनेर गरियो। फेरि पनि अब एकपटक भनेर राज शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाको नाममा एकातिर राज शिक्षकको हक अधिकार हनन गर्ने तरिकाले आइराखेको छ भने अर्कोतिर ऐन नियम र कानुन मिचेर आइराख्ने अवस्था सिर्जना भएको छ। त्यसले आम लाखौं लाख विद्यार्थीको भविष्यलाई पनि अन्धकारमा लैजाने हामीले देखेका छौँ। त्यसकारण विद्यार्थीहरूले हामीलाई के भन्छन् हामी त्योसँग सरोकार राख्दैनौँ, तर समग्र देशभरमा छरिएर रहेका लाखौं लाख विद्यार्थीको भविष्यलाई हामीले मध्यनजर गर्नुपर्छ र हाम्रो पेसा र हाम्रो पेसागत सुरक्षाको पनि हामीले आफ्नो तरिकाले ल्यान्डिङ सही तरिकाले गर्नुपर्छ भन्ने पक्षमै हामीले यो पत्रकार सम्मेलन मार्फत हामीले आफ्ना धारणा प्रस्तुत गर्दैछौँ। समय परिस्थिति एकदमै जटिल बन्दै गइरहेको यो अवस्थामा अब सुनिन्छ 19 गते शिक्षा समितिको बैठक बस्दैछ। त्यो शिक्षा समितिको बैठकमा सम्भवतः तपाईँको शिक्षा विधेयकको जुन मस्यौदा छ त्यो पास गरेर सदनमा लैजाने एक खालको सहमतिभित्र महासंघले गरिसक्यो भन्ने आएको छ। त्यसकारण महासंघले के सहमति गर्यो भन्ने कुरा योभन्दा अगाडि मैले आफ्ना सामाजिक सञ्जालमा आफ्ना धारणाहरू पनि पेश गरिसकेको छु। जुन नेपाल शिक्षक महासंघले 75-25 को आन्तरिक बनाउने र त्यसमा राज शिक्षकलाई मात्रै आन्तरिक प्रतिस्पर्धा गराउने भनेर बाहिर हामीलाई बोलिराखेको छ। र त्यसका साथसाथै हामीले के भनिराखेको छ भने 2072 साल असोज 3 गतेभन्दा अगाडिकालाई 100%, त्योभन्दा पछाडिकालाई सीमित प्रतिस्पर्धा भनिएको थियो। अहिले चाहिँ 75% भनेर हामीलाई चाहिँ त्यो कुरा भनिराखेको छ। अनि अर्को थप कुरा के भनेर हामीलाई कन्भिन्स गर्न खोजिराखेको छ भने विशेष पाठ्यक्रम के हो? त्यो विशेष पाठ्यक्रम कसले बनाउने? त्यो विशेष पाठ्यक्रम त्यो सम्भवतः साँच्चै भन्नुहुन्छ भने पाठ्यक्रम निर्माण गर्ने भने, नियमावली निर्माण गर्ने भने त्यो सम्भवतः महासंघले त होइन होला। त्यो पाठ्यक्रम निर्माण गर्ने आफ्नै आयोग छ, आफ्नै संस्था छ, उहाँहरूले बनाउने हो। त्यो पाठ्यक्रम भने देशमा दुई किसिमको पाठ्यक्रम बनाउन मिल्छ कि मिल्दैन? दुई तीन थरीका पाठ्यक्रम बनाएर आयोगको परीक्षा सञ्चालन गर्न मिल्छ कि मिल्दैन भन्ने कानुनी कुरा हामीले बुझेका छौँ राम्रोसँग। त्यसकारण हामीलाई बाहिर चाहिँ एउटा कुरा गर्ने, भित्र गएर 60-40मा सहमति गर्ने। त्यो 60-40मा पनि के गरिरहेछ भन्नुहुन्छ भने शिक्षण सिकाइ अनुदानका 12,000 शिक्षक साथीहरूलाई यही 40,000को कोटामा लडाउने, उच्च माविका साथीहरूलाई 6,000 साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यही कोटामा लडाउने, छुट अस्थायी करार जो 74-75 सालमा आन्तरिक प्रतिस्पर्धाबाट विमुख भएर पनि पुनः तपाईँको अहिलेसम्म गोल्डन ह्यान्डसेक नपाएर बसिराख्नु भएको छ, उहाँहरूलाई पनि त्यही कोटामा लडाउने। अनि सँगसँगै विशेष विशेष प्रकृतिका शिक्षकहरूको कोटा छ, उहाँहरूलाई पनि यसैमा लडाउने। अनि हामीलाई भन्ने 60-40, उहाँ हुन्छ 66-67 हजार कोटा हुन्छ, त्यसमा 24,000 थाहै गर्ने, 66,000 को 24,000 कहाँबाट हुन्छ 60%? हामीले हिसाब नजानेको टिचर हो र। त्यसकारण जुन तरिकाको महासङ्घको खेलासीपन, केटाकेटीपन, त्यो केटाकेटीपनका विरुद्धमा हामीले आज पत्रकार सम्मेलनको आयोजना गरेको हो। स्पेसल्ली शिक्षक महासङ्घले हामीलाई माग मुद्दा बोक्दाखेरि सरकारले नमानेको खण्डमा सरकारलाई दबाब दिनका निम्ति आन्दोलन गरियो। त्यो आन्दोलन कता मोडियो यहाँहरू पत्रकार महोदयले बुझ्नुभएको छ। त्यसकारण शिक्षक महासङ्घले गर्ने कुनै पनि अनैतिक हरकतका विरुद्ध हामी जुनसुकै बेला पनि आन्दोलनको आह्वान गर्न तयार छौँ। देशैभरिका शैक्षिक संस्था ठप्प पारेर उहाँहरूका विरुद्ध आन्दोलन गर्न तयार भएर यहाँ पत्रकार सम्मेलन गरिराखेका छौँ। त्यसकारण यो सन्देश तल तलसम्म जो राज शिक्षक भएर पनि अहिलेसम्म यो सूचना प्रविधिबाट टाढा हुनुहुन्छ, समग्र देशभरिका राज शिक्षक लगायत विद्यार्थी, अभिभावक र हाम्रा प्रमुख सरोकारवालाहरू समक्ष हामीले हाम्रा विचार, हाम्रा एजेन्डा र हाम्रो आगामी कार्यनीति प्रस्तुत गर्न र हामीले राखेका आवाजहरू तलसम्म पुर्याउनका निम्ति हजुरहरूको सहयोग मागेका हौँ। त्यसकारण यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले योभन्दा अगाडिको पत्रकार सम्मेलनमा पनि प्रष्ट रूपमा भनेको छु, नेपाल सरकार हाम्रो मुद्दाप्रति पोजिटिभ छ। किन? दुईटा कारण छ। बारम्बार यो कुरा भनेको छु मैले, शिक्षक महासङ्घको बढी विरोध गर्ने र सरकारको कम विरोध गर्ने गरेको छु। त्यो कारण के हो भन्नुहुन्छ भने लजिकल्ली तथ्यगत कुरा गर्नुपर्छ हामी शिक्षकहरूले। शिक्षक महासङ्घले हामी शिक्षकहरूलाई विस्थापित नगर्ने र जम्मा देशभरि भएका विद्यार्थीहरूको भलाइ हुने गरी खुल्ला प्रतिस्पर्धाको बाटो खोल्ने तरिकाले शिक्षक महासङ्घले कहिल्यै सोधेन, खोजेन। त्यो एकातिर विद्यार्थीलाई पनि घाटा हुने, एकातिर शिक्षकलाई पनि घाटा हुने र आफू बिचमा मियोको रूपमा रहने र बार्गेनिङ पोइन्टमा आफू बस्ने र आफूले स्वार्थ लिने, आफ्ना प्रकृतिका शिक्षकहरूले स्वार्थ लिने। अहिले पनि तपाईँहरूले देख्नु भएको छ तहगत बढुवाको विषयमा लडाइँ छ बिहान भनिन्छ, राज शिक्षकको विषयमा, अस्थायी प्रकृतिका शिक्षकको विषयमा विवाद छ, तर भित्र बार्गेनिङ पोइन्ट अर्कै छ। हामीले बुझेका छौँ राम्रोसँग। तहगत बढुवाको विषय, तपाईँको ग्रेडको विषय, उहाँहरूका तपाईँका आफ्ना वृद्धि विकासका विषय, विशिष्ट श्रेणीका विषय, उहाँहरूका नमिलेका कुरा त्यहाँ छन्। हामीलाई चाहिँ के भनिन्छ बाहिर आएर भन्दा 60-40 सरकारले भनिरहेको छ, हामीले 75-25 भनेका छौँ। तपाईँहरूलाई चाहिँ 2072 असोज 3 भन्दा अगाडि 100%, पछाडि चाहिँ 75% हो। तपाईँहरूको विशेष पाठ्यक्रम हुन्छ, ढुक्क हुनुहोस्, अध्ययन गर्दै हुनुहोस्, सबै साथीहरू थाहै हुने हो भनिन्छ। यो 75-25 भने के हो भन्ने कुरा मैले चिर्न जरुरी छ, 60-40 भने के हो भन्ने चिर्न जरुरी छ। हामी प्रतिशतको माग मुद्दालाई कहिले पनि अनुसरण गर्दैनौँ। म स्पष्ट रूपमा भन्न चाहन्छु, 75-25 60-40 भन्दा खुल्ला प्रतिस्पर्धा राम्रो हो। हामी इज्जतका साथ लड्छौँ, इज्जतका साथ घर जान्छौँ बरु। हाम्रो कुरा त्यो हो। 75-25 भने त आम 40,000 राज शिक्षकमा 75 दियो भने पनि 10,000 शिक्षक अनिवार्य रूपमा घर जाने हो। खुल्ला भने के हो त भन्नुहुन्छ नि, जति पनि क्षमतावान छन्, लड्न सक्ने क्यापेबिलिटी भएका छन्, सबै 40,000 आउन सक्ने बाटो हो। कुनै पनि अवस्थामा तपाईँको लजिकल्ली तथ्यगत कुरामा हेर्न पर्दाखेरि नजन्मदै एउटा बच्चालाई, गर्भमा भएको बच्चालाई मार्न पाइन्छ कि पाइँदैन? हामी गर्भमा छौँ, 40,000 राज शिक्षक गर्भमा छ, 60%लाई चाहिँ जन्माउने, 40%लाई चाहिँ तुहाइदिने भन्नाले तपाईँको मारिदिने त्यो खालको रणनीतिबाट राज्य आउँछ भने त्यसका विरुद्ध हामी अदालत जान्छौँ भनेका छौँ। हामीलाई थाहा छ राम्रोसँग प्राकृतिक न्यायको सिद्धान्तले के बोल्दछ भन्नुहुन्छ भने सिस्टममा जुन वेमा समाज, राष्ट्र र सम्पूर्ण मुलुकको अवस्था चलिराखेको छ त्यो चिजलाई खलबल्याएर थप भ्रमित पार्ने, थप नराम्रा क्रियाकलाप, नराम्रा सन्देश समाजमा जाने र थप विकृति जन्ने अवस्था सिर्जना हुने अवस्थामा त्यो चिज गर्न हुन्न भन्छ। त्यसकारण यो चिजबाट माथि माथि उठेर हामी के भनिराखेका छौँ भने बरु राज्यलाई भार भएको हो र हाम्रो व्यवस्थापन गर्न राज्यले नसक्ने हो भने हामीलाई न्यायसङ्गत तरिकाले ससम्मान काठमाडौँको माइती घरमा बोलाएर हुन्छ कि सिंहदरबारको गेटभित्र बोलाएर हुन्छ, 40,000 राज शिक्षकलाई टिका लगाएर रित्तो हात घर फर्काइदियोस्, हामी फर्किन तयार छौँ।
हामी सम्मानका साथ बाँच्न चाहन्छौँ। शिक्षक त्यो होइन जसले आफ्ना विद्यार्थीसँग डराएर भागोस्। हामीले भनेका छौँ आन्तरिक प्रतिस्पर्धाबाट हामी भाग्दैनौँ, तर एउटा कुरा छ, बारम्बार मैले उठाएको कुरा, हामी अहिले पढ्ने होइन पढाउने काम गरिराखेका छौँ। पढ्नु र पढाउनु दुई फरक कुरा हो। हामीले 2058 सालमा पढ्यौँ, 2059 सालसम्म पढ्यौँ, 60 सालसम्म पढ्यौँ। हिजो 2058, 59, 60 मा पढेका पाठ्यक्रमहरू सबै चेन्ज भएर आएका छन्। हामीले पढाउने विषयवस्तु भने तपाईँको ब्याचलर क्लियर भएको मान्छेले माध्यमिक तहसम्म पढाउँछ, तपाईँको इन्टर क्लियर भएको मान्छेले क्लास 8 सम्म पढाउँछ, एसएलसी एसई गरेको मान्छेले अहिले क्लास 5 सम्म पढाउँछ, क्लास 5 मा पढाउँछ। यता चाहिँ उता चाहिँ तपाईँको 2058 सालमा दिएको एसएलसी अहिले दिँदा त्यो टिचर पास हुन्छ कि हुन्न? सम्भव त मलाई लाग्छ शिक्षा मन्त्रालयको सचिवज्यू पनि फेल हुनुहुन्छ। हामीले परीक्षा दिँदा 2062-64 सालमा दिइसक्यौँ, त्यो परीक्षा बारम्बार दिइराख्नुपर्छ भन्ने कहाँनिर कुन चाहिँ ऐनमा लेखेको छ? हिजो हामी सेवामा प्रवेश गर्दै गर्दा तात्कालीन अवस्था जुन राज्यको जर्जर अवस्था थियो, द्वन्द्वकालले जनयुद्धकालले गर्दा राज्यको आर्थिक अवस्था एकदम कमजोर रहेको अवस्थामा त्यो बेलामा हामीलाई राहत कोटा भनेर सिर्जना गरेर राहतको आफ्नै कार्यविधि बनाएर राहतको आफ्नै नियुक्ति प्रक्रिया बनाएर जब राज्यले हामीलाई जुन तरिकाले परीक्षा लियो, प्रतिस्पर्धा गराएर हामी सफल भएर आयौँ, त्यो त्यतिखेरको अहिलेको शिक्षक सेवा आयोग र त्यतिखेरको त्यो परीक्षा एउटै थियो, हाम्रो बुझाइ त्यही हो। त्यसकारण हिजो हामीले परीक्षा दिएर पास भएर हिजोको राज्यको सिस्टम अनुसार प्रवेश गरेको हो। अहिलेको शिक्षक सेवा आयोग हिजो खुल्थ्यो भने हामी थायी शिक्षक नै हुन्थ्यौँ। हाम्रो बुझाइ के हो भने राहत शिक्षक भनेको थायी शिक्षक नै हो। यहाँ यो र त्यो भन्नु जरुरी छैन। हामी त्यतिखेरका थायी शिक्षक हौँ भने अहिलेका थायी शिक्षक भनेका तपाईँको उपादान पाउने, तपाईँको यो ग्रेड पाउने, तपाईँको आन्तरिक रूपमा बढुवा हुने, उहाँहरूका सञ्चय कोष जम्मा हुने, यो खालको अहिले छ भने हिजोको थायी प्रकृतिका राहत शिक्षकहरूले हामीले त्यो व्यवस्था पाउँदैनौँ, किनकि त्यतिखेर राज्यले हामीलाई सीमित सेवा सुविधामा नियुक्ति गरेको हो। सेवा सुविधा थप्दै भन्न पाउँछौँ, तर थायी गर भन्नुको अर्थ हामीले आफ्नै अपमान आफै गरेको ठहर्छ। हामीले हिजो 2062 सालबाट नियुक्ति भएर अहिलेसम्म काम गर्दा राहतमा हामी गौरवपूर्ण साथले काम गरेका छौँ। राज्यको शैक्षिक अवस्थालाई उन्नयनमा एकदम टेवा पुर्याएका छौँ। तपाईँहरूले राम्रोसँग मजासँग क्यालकुलेसन गर्न सक्नुहुन्छ। दुई चारवटा विद्यालयका उदाहरण पनि तपाईँहरूले सुनिराख्नु भएको छ मिडियामा। अहिले राहत शिक्षक, अस्थायी प्रकृतिका शिक्षकले जहाँ पढाइराख्नु भएको छ, एसईको रिजल्ट त्यहाँ सबभन्दा राम्रो आएको छ। यसलाई कसले मूल्याङ्कन गर्ने? समाजले मूल्याङ्कन गर्ने कि यो विद्यार्थी वर्गले मूल्याङ्कन गर्ने कि हाम्रो यो तमाम सरोकारवाला शिक्षा मन्त्रालय विभाग मन्त्री सांसदजीहरूले गर्ने अथवा शिक्षक महासङ्घले गर्ने? खै त्यसको अनि हाम्रो मूल्याङ्कन? म स्वयं पढाउने विद्यालय मभन्दा अगाडि, म प्र हुनुभन्दा अगाडि जिरो हुन्थ्यो, सधैँ जिरो हुने विद्यालय मैले 76% विद्यार्थी पास हुने गराएको छु। मेरो मूल्याङ्कन खै भन्दा त अब त स्थानीय तहले करारनामा गराउने सूचना गर्दैछन्। यो खालको जुन राज्य अक्रमण्यतामा फसेको छ र त्यो अक्रमण्यतामा फसाउनका निम्ति झन् धेरै टेवा पुर्याउने शिक्षक महासङ्घ छ। यहाँ नारा के गरिन्छ शिक्षक महासङ्घका साथीहरूको? अब एकै प्रकृतिका शिक्षक बनाउने रे। राहत बाल विकास विद्यालय कर्मचारीलाई थाहै गराएपछि एकै प्रकृतिको हुन्छ अरे। म यहीँबाट प्रश्न गर्न चाहन्छु नेपाल शिक्षक महासङ्घका पदाधिकारीहरूलाई, म नाम तोक्न चाहन्न। ल, राहत अस्थायी को को अस्थायी? यहाँ राहतको बाल विकासको विद्यालय कर्मचारीको त कुरा आयो, उमावेको कुरा आयो, उहाँहरूलाई दरबन्दीमा लाने रे। दरबन्दीमा लाँदा राहतलाई मात्रै लाने, लडाउँदा सबैलाई एउटैमा ल्याएर लडाउने। अनि चाहिँ एउटाको घरखेत बेचेर अर्कालाई चन्दा दिन मिल्छ अर्को दोस्रो मान्छेले। त्यस कारण हामी बसिराखेको कोटा हाम्रो अधिकारको कुरा हो। यो राज्यले यो हाम्रो कोटा कसरी निर्धारण गरेको? हिजो विदेशी दात्री संस्थासँग द्विपक्षीय सम्झौता गरेर हामीलाई एउटा परियोजना अन्तर्गत निर्णय गरेर हामीलाई लन्च गरिएको थियो। अब के राज्यले हामीलाई एकैपटक स्वाट्ट फालिदिएर अनि चाहिँ अर्को निर्णय गर्न सक्छ? हामी अन्तर्राष्ट्रिय कानुन बुझेका छैनौँ, अन्तर्राष्ट्रिय अदालतका ढोका ढकढक्याउन सक्ने हामीसँग त्यो क्षमता छैन।
त्यो ज्ञान छैन। हामी राम्रोसँग बुझेका छौँ। यदि सरकार शिक्षक महासंघका पछाडि लागेर हाम्रा विषय, हाम्रा व्यवस्थापनका विषय विषयान्तर गरेर अगाडि बढ्न खोज्यो भने त्यसका विरुद्धमा हामी न्यायालयका ढोका ढकढकाउन पनि तयार हुनेछौँ भनेर उद्घोष गरेका छौँ। समग्र हामीले न्यायालयतर्फका अधिवक्ताजीहरूसँग, वरिष्ठ अधिवक्ताजीहरूसँग यो विषयमा पनि छलफल गरिराखेका छौँ। त्यसकारण कुनै पनि वर्ग समुदायलाई अतिरञ्जित गर्ने तरिकाले र देशको संविधानलाई आघात पुग्ने तरिकाले कुनै पनि ऐन कानुन बन्नु हुँदैन। यदि त्यो बनेको खण्डमा खारेज हुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग ज्ञान छ। त्यसकारण राहत शिक्षक भनेको हिजोको नियुक्तिमा आज काम गरिराखेका, हिजोको प्रकृतिका हिसाबले राहत भनिए पनि आज हामी थायी शिक्षक हौँ भन्छौँ। यो किन भन्दैछौँ? हिजोको राज्यको अवस्थामा हामीले राम्रोसँग योगदान गरेका छौँ। त्यसकारण हामीलाई राहतबाट दरबन्दीमा लग्न जरुरी पनि छैन, हामीलाई थाहै हुन जरुरी पनि छैन। हामी जुन तरिकाले काम गरिरहेका छौँ यही तरिकाले काम गर्छौँ। तमाम युवावर्गहरू जसले अहिले शिक्षा क्षेत्रमा इन्ट्री खोजिराख्नु भएको छ, कति हजार दरबन्दी क्रिएट गर्नुपर्छ, राज्यले कुन तहमा के छ विषयगत रूपमा आफूले अध्ययन गरेर दरबन्दी क्रिएट गरोस्, खुल्ला विज्ञापन गरोस्, आन्तरिक होइन। आन्तरिक भनेको अब नेपालमा हुँदैन। त्यसको अभियन्ताको रूपमा म नै अगाडि बढ्छु भनेर मैले उद्घोष गरेको छु। त्यसकारण आन्तरिक परीक्षा नेपालमा कुनै पनि हालतमा हुन दिइन्न। यो विद्यार्थी वर्गमा पनि मैले अनुरोध गरेँ। त्यसकारण विद्यार्थी साथीहरूले शिक्षकलाई गाली गर्ने, लान्छना लगाउने कुरा नगर्नुहोस्। हामी तपाईँका अभिभावक हौँ, तपाईँहरूको बाटो हामी रोक्न चाहन्नौँ। त्यसकारण आन्तरिक प्रतिस्पर्धा हुँदैन अब देशमा, कुनै पनि सेक्टरमा आन्तरिक प्रतिस्पर्धा हुनुहुन्न। यदि त्यो कहीँबाट सूचना पाएको खण्डमा म आफू जागिर छोडेर पनि अभियन्ताको रूपमा देशभर आन्तरिक परिस्थितिको म त्यो खिलाफमा लड्न तयार छु। त्यसकारण साथीहरूले यो कुरामा मलाई सम्भवतः मिडियाले पनि साथ दिन्छ भन्ने लागेको छ। विशेष त मैले दुई तीनवटा कुरा यहाँ भन्न चाहन्छु। अब राज शिक्षकका बीचमा एजेन्डा मिलाएर एउटै राज शिक्षक बनाउनका निम्ति छलफलको क्रम जारी छ। यहाँ साथीहरूको बुझाइ के छ भन्नुहुन्छ भने यो पेसागत निरन्तरता भन्ने राज्यले लेखिदिन्छ त भन्ने कुरा छ। हामी अदालत जान्छौँ, किनभने नेपालको मौलिक हकमा, संविधानमा स्पष्ट मौलिक हकमा लेखेको छ कि कुनै पनि नागरिकलाई पेसागत सुरक्षाको ग्यारेन्टी गरिनेछ। जब पेसाको सुरक्षाको ग्यारेन्टी गरिन्छ भन्ने कुरा संविधानमा लेखिएको छ त हाम्रो भएको अनि पेसाबाट राज्यले विमुख गर्न पाउँछ? यो कुनै पनि हालतमा नीति विधि र संविधान सम्मत छैन। त्यसकारण हामी कुनै पनि हालतमा यो लडाइँ जित्छौँ, जितेरै छाड्छौँ भन्ने उद्घोषका साथ मैले भने हामीले साङ्केतिक रूपमा अब 2082 साल आउँदो यो 19 गते असारको साउनको 19 गते बस्ने जुन शिक्षा समितिको बैठक भनेर बोलिराखिया छ, बाहिर मिडियामा पनि आइराखेको छ, यो बैठकले सम्भवतः 60-40 या 75-25 को कुरा ल्याएर सदनमा पेश गर्यो भने विधेयकलाई हामी त्यो दिनबाट सङ्घर्ष कार्यक्रम घोषणा गरेका छौँ। त्यसकारण त्यो दिनको स्पष्ट रूपमा हाम्रो शिक्षक महासङ्घ अभिभावक हुँदाहुँदै शिक्षक महासङ्घले नै हाम्रा पेसालाई असुरक्षा हुने तरिकाका सम्झौता गर्दै अगाडि बढेको सन्दर्भ हामीले बुझेका छौँ। त्यसकारण हामी अभिभावक विहीन भएको दिनको रूपमा सम्झँदै त्यो दिनका लागि हामीले कालोपट्टि बाँधेर दिनभर अध्यापन गर्ने र बेलुकाको एक छाक नुन बार्ने भनेर हामीले घोषणा गरेका छौँ। हामी सम्भवतः अभिभावक विहीन भएको त्यो दिन घोषणा गर्नेछौँ। त्यसपछिका कार्यक्रम नयाँ महासङ्घ बन्न सक्छ। यहाँ सजिलो कुरा छैन। शिक्षक महासङ्घको वैधानिक पाटो पनि राम्रोसँग बुझेका छौँ हामीले। शिक्षक महासङ्घ अर्को जन्मन सक्छ नेपालमा। त्यसकारण शिक्षक महासङ्घ भनेको कस्तो हुनुपर्छ, त्यसको रणनीति के हुनुपर्छ र वैधानिक रूपमा शिक्षक महासङ्घले कुन तरिकाका आफ्ना क्रियाकलाप अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले अध्ययन पनि गरिराखेका छौँ र जहाँ जहाँ मिस पोइन्टहरू छन् शिक्षक महासङ्घका त्यो त्यो चिजलाई बढी हामीले महत्त्वका साथ अझ बुझ्ने र त्यसलाई विस्तृतीकरण गर्ने कुरामा लागेका छौँ। शिक्षक महासङ्घसँग अब अन्तिम पटक एकपटक हामी वार्ता गर्न चाहन्छौँ। शिक्षक महासङ्घले हाम्रो माग मुद्दा बोक्दै नभएको खण्डमा सरकारभन्दा पहिला शिक्षक महासङ्घको विरुद्धमा हामीले सडक आन्दोलन गर्नेछौँ। त्यसकारण पहिलो आन्दोलन हाम्रो शिक्षक महासङ्घ टार्गेट आन्दोलन हुन्छ, दोस्रो आन्दोलन सरकार टार्गेट गरेर आन्दोलन गर्छौँ।
यो दुईटा कुरालाई सँगसँगै लानका निम्ति हामीले केही डिजाइनहरू बनाएका छौँ। त्यो डिजाइनको विषयमा योभन्दा पछाडि फेरि सम्भवतः शिक्षा विधेयकलाई सदनमा पेश गर्ने त्यो एक दुई दिनको बिचमै हामी अर्को पत्रकार सम्मेलन गर्नेछौँ। त्यो पत्रकार सम्भवतः भव्य पत्रकार सम्मेलन हुनेछ। हाम्रा देशैभरिका साथीहरू करिब 5-7 हजार साथीहरू यहाँ उपस्थित हुने र अलिक खुला चौरमा पत्रकार सम्मेलन हुनेछ। साथीहरूलाई मैले त्यो कुरा जानकारी गराएँ। त्यसकारण हाम्रा अबका कार्यक्रम भनेका, अबका रणनीति भनेका हाम्रो पेसागत सुरक्षा प्लस राज्यमा कुनै पनि हालतमा आन्तरिक परीक्षा कुनै पनि सेक्टरमा नहुन दिने खालको सन्देशसहित हाम्रा पेसागत सुरक्षा सँगसँगै आगामी दिनमा राज शिक्षकलाई जुन खालले बाहिर भरम छिटिएको छ कि राज शिक्षकहरू क्यापेबल छैनन्, राज शिक्षकहरू एउटा गोजीको खल्तीको सिफारिसको आधारमा आएका हुन् भन्ने जुन भ्रम छरिएको छ, त्यो भ्रमलाई चिर्नका निम्ति हामीले राज्यसँग माग गरेका छौँ कि कार्यरत राज शिक्षकहरूलाई उमेरको हदबन्दी नलगाएर खुल्ला विज्ञापनमा लड्न दियोस्। त्यो खुल्ला विज्ञापनमा हामी लड्न तयार छौँ, लड्छौँ। त्यसकारण यो कुरा तलसम्म पुर्याउनका निम्ति सम्पूर्ण पत्रकार साथीहरूलाई म अनुरोध गर्दै मेरो आफ्नो विचार यहीँ अन्त्य गर्दछु र यो विचार अन्त्य गर्दा गर्दै साथीहरूलाई केही जिज्ञासा भए जिज्ञासाहरूलाई एक एक गरी टिपाइदिनु हुनका लागि अनुरोध गर्छु। अब साथीहरूलाई त्यो जिज्ञासाको लागि अनुरोध गरेँ। धन्यवाद।